आज तपाईले बिहान उठ्दा पहिलो काम के गर्नुभयो? धेरैजसो मानिसहरूले फोन उठाउनु भयो होला, फेसबुक, टिकटक, इन्स्टाग्राम स्क्रोल गर्नुभयो होला। तर के तपाईलाई थाहा छ, यही सोसल मिडियाले तपाईको मानसिक स्वास्थ्यलाई बिस्तारै खाइरहेको छ। मानिसहरू सोसल मिडियाको ट्र्यापमा निकै परिसके। सो त्यसकारण मैले यो भिडियो बनाउन बाध्य भएको हुँ। आज म यो भिडियोमा सोसल मिडियाले मानसिक स्वास्थ्यमा पार्ने असर र यसबाट छुटकारा कसरी पाउने त सोलुसन पनि दिनेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, सामाजिक सञ्जालले संसारलाई जोडेको त छ, तर यसले नै हाम्रो समय, मन र भविष्यलाई तोड्दै पनि छ। सोसल मिडिया सही प्रयोग गर्यो भने आशीर्वाद हुन सक्छ, तर यसको गलत प्रयोग गर्यो भने यो एउटा साइलेन्ट किलर हो जसले हाम्रो जिन्दगीलाई सिद्ध्याइदिन सक्छ। कुरा गरौँ सोसल मिडियाबाट हाम्रो मानसिक स्वास्थ्यमा पर्ने असरहरू। पहिलो छ तुलना गर्ने बानी, कम्प्यारिजन। हामी अरूको सफलता देख्छौँ सोसल मिडियामा, लाइफस्टाइल हेर्छौँ र आफूलाई सानो ठान्छौँ। विशेष गरी बाहिर देशको मान्छेहरूको लाइफस्टाइल हेर्छौँ र आफूलाई निकै सानो कमजोर फिल गर्छौँ। यसले हरेक व्यक्तिको आत्मविश्वास घटाउँछ र ऊ सफल हुनुभन्दा पहिले नै हारिसक्छ। उसले खेल खेल्नुभन्दा पहिले नै आफूलाई हारेको महसुस गर्छ। दोस्रो छ फेक लाइफ, रियल स्ट्रेस। भन्नुको मतलब धेरैजसो पोस्टहरू हाइलाइट मात्र हुन्छन्। जुन तपाईँले सोसल मिडियामा देख्नुहुन्छ ती धेरैजसो पोस्टहरू हाइलाइट मात्र हुन्छन्, रियालिटी हुँदैनन्। तर हामी त्यही हाइलाइट देखेर आफूलाई फेरि कमजोर सम्झिन्छौँ। त्यो फेक लाइफ, त्यो फेक पोस्ट, त्यो फेक लाइफस्टाइल देखेर आफूलाई छ्या म त कमजोर छु, मान्छेहरू त्यहाँ पुगिसक्यो, मैले केही गरेको छैन, यो सोचले गर्दा खेल खेल्नुभन्दा अगाडि नै आफूलाई हारेको महसुस गर्छौँ। र तेस्रो छ निन्द्रा, ध्यान र पढाइमा असर। सोसल मिडिया एडिक्सनले गर्दा तपाईँको स्लिप साइकल बिग्रिन्छ, तपाईँको सुत्ने समयको टुङ्गो हुँदैन, कहिले 1-2 बजेसम्म चलाउनुहुन्छ, कहिले 10-11 बजे नै सुत्नुहुन्छ। र यसले गर्दा के हुन्छ भन्दा तपाईँको पढाइ र काम दुवैमा तपाईँको फोकस हुँदैन। हरेक चिजमा, चाहे काम गर्नुहोस् चाहे पढाइ गर्नुहोस्, तपाईँलाई फोकस गर्न निकै गाह्रो हुन्छ यदि तपाईँ सोसल मिडियामा एडिक्ट हुनुहुन्छ भने। चौथो छ एन्जाइटी र डिप्रेसन। सोसल मिडियाले गर्दाखेरि डिप्रेसनमा जाने रेट पनि बिस्तारै बढिरहेको छ नेपालीहरूको र प्लस अन्य देशहरूमा पनि। यसमा हामी नर्मल नर्मल कुरामा तनाव लिन्छौँ। जस्तै एउटा फोटो पोस्ट गर्यो, लाइक नै आएन, ल के भएको, लाइक नै आएन, फोटो राम्रो भएन, के हो, त्यही फोटो हेर्दै बस्छौँ अब फेरि। र यस्तै साइबर बुलिङले गर्दा आत्मसम्मानमा निकै चोट पुग्छ। हेर्नुहोस्, सानो सानो कुराहरू सोसल मिडियामा हामी खुसी खोज्न थाल्छौँ, तर खुसी त्यहाँ भेटिँदैन। सोसल मिडियाले हामीलाई यस्तो ट्र्यापमा पारिसकेको छ, त्यहाँबाट उम्किन हामीलाई गाह्रो छ। त्यहाँबाट उम्केपछि हामी डिप्रेसनमा भएको जस्तो फिल गर्छौँ, कता जाम, के गरौँ, के भौतारियौँ, के खाम, त्यस्तो भौतारिएको जस्तो फिल हुन्छ। त्यसले गर्दा सोसल मिडियाले एन्जाइटी र डिप्रेसन पनि बनाउँछ, डिप्रेसनलाई पनि बढाउँछ। र पाँचौँ छ प्रोडक्टिभिटीमा कमी। दिनमा तपाईँको सोसल मिडिया 2-3 घन्टा स्क्रोल गर्ने बानीले तपाईँको गोल्डेन टाइम पनि खाइरहेको हुन्छ, तपाईँको एकदम इम्पोर्टेन्ट टाइम। मानिसको सबभन्दा इम्पोर्टेन्ट टाइम एउटा बिहान हो, मर्निङ, र एउटा नाइट हो, सुत्नुभन्दा अगाडि। बिहान उठ्ने बित्तिकै र सुत्नुभन्दा अगाडि के गर्छ भन्ने कुराले नै उसको 80% जिन्दगी, उसको 80% भविष्य निर्धारण गर्छ। तर हामी त्यही गोल्डेन टाइमलाई नै के गर्छौँ त, सोसल मिडिया स्क्रोल गर्दै बिताइदिन्छौँ। र जुन समय हामी स्किल सिक्नुपर्ने हो, जुन समयमा हामीले पढ्नुपर्ने हो, जुन समयमा हामीले बिजनेस गर्नुपर्ने हो, त्यो समयमा हामी सोसल मिडिया चलाउँदै त्यहाँ भएका राम्रा कुराहरू हेर्दै खुसी हुँदै अथवा नराम्रा कुराहरू हेर्दै आफूसँग दाँच्दै दुखी हुँदै गर्छौँ। सो यसले हामीलाई निकै पछाडि पारिरहेको छ। यो कुरा हामीले बुझ्न जरुरी छ। र अब सोलुसन के छ त, सोसल मिडियाबाट कसरी बच्ने त? मैले सोसल मिडिया च्वाट्टै छोड्नुहोस् भनेको होइन, तर के गर्नुहोस्, सोसल मिडियामा टाइम लिमिट राख्नुहोस् के। तपाईँ दिनमा 1 घन्टा 2 घन्टा, बढीमा 1 घन्टा 2 घन्टा 3 घन्टा, त्योभन्दा बढी नचलाउने, यसरी टाइम लिमिट राख्नुहोस्। र दोस्रो छ तपाईँ फोनभन्दा पनि किताब पढ्ने चाहिँ तपाईँले बानी बनाउनुहोस्। अब यो बानी कसरी लाग्छ त? तपाईँ बिहान उठ्ने बित्तिकै फोनको सट्टा किताब पढ्नुहोस् के, अनि सुत्नुभन्दा अगाडि फोन चलाएर सुत्नुको सट्टा किताब पढेर सुत्नुहोस्, चाहे जुनसुकै किताब होला। यसले गर्दा के हुन्छ, तपाईँको फोनमा भन्दा पनि बुक पढ्ने ह्याबिट चाहिँ बिस्तारै बिल्डअप हुँदै जान्छ क्या। र अर्को छ डिजिटल डिटक्स, मतलब हप्तामा 1-2 दिन सोसल मिडिया बन्द गर्नुहोस्। एक हप्तामा कम्तीमा 2 दिन अथवा 2 दिन सक्नु हुँदैन भने 1 दिन सोसल मिडिया बन्द गर्नुहोस्, अफ नै गर्नुहोस्, खोल्दै नखोल्ने, र दिनभरि आफैसँग बिताउनुहोस्। सो यसले गर्दा के हुन्छ भन्दा तपाईँ आफ्नो अवस्था, आफ्नो प्रेजेन्ट वर्तमानमा आउनुहुन्छ र जब वर्तमानमा आउनुहुन्छ तपाईँले पास्टमा के के भयो त्यसलाई एनालाइसिस गर्न सक्नुहुन्छ र वर्तमानमा म के गरेपछि मेरो फ्युचर राम्रो हुन सक्छ त, त्यो कुरा तपाईँले सोच्न सक्नुहुन्छ र त्यही अनुसार एक्सन लिन सक्नुहुन्छ। र चौथो छ सोसल मिडियालाई मनोरञ्जन होइन, सिकाइ र नेटवर्कको प्लेटफर्म बनाउनुहोस्। सोसल मिडियालाई हामीले अहिले जुन मनोरञ्जन बनाइरहेका छौँ नि, जुन सोसल मिडियामा टाइम खेर फालिरहेका छौँ नि, त्यसको सट्टा त्यसलाई केही न केही सिक्ने प्लेटफर्म या एउटा ठाउँ बनाउनुहोस् क्या, त्योबाट केही न केही कुराहरू सिक्नुहोस् आफ्नो जीवनमा। जस्तै लाइक मेरो भिडियो अहिले हेर्दै हुनुहुन्छ भने यहाँबाट तपाईँले के सिक्दै हुनुहुन्छ त, सोसल मिडियाले मानसिक स्वास्थ्यमा कस्तो असर पार्छ र त्योबाट कसरी बच्ने भन्ने कुरा सिक्दै हुनुहुन्छ।
सो यसरी नै काम लाग्ने कुराहरू कन्ज्युम गर्नुहोस् र काम नलाग्ने बेकार टाइममा टाइम वेस्ट नगर्नुहोस्। आफ्नो भविष्य यदि राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले अहिले बुक पढ्न, काम गर्न अथवा व्यापार गर्न अथवा जब गर्न चाहनुहुन्छ भने जब गर्न, जे पनि काम गर्न त्यहाँ हार्डवर्क गर्न जरुरी छ। यो नसम्झिनुहोस् कि तपाईँ सोसल मिडिया स्क्रोल गर्दै बस्नुहुन्छ, अरूको लाइफ हेरेर आफूलाई दाँच्नुहुन्छ र भोलि फ्याट्ट एउटा अपर्च्युनिटी आउँछ अरे अचानक, अनि त्यो तपाईँले एचिभ गर्नुहुन्छ, तपाईँ सक्सेस हुनुहुन्छ। यो जिन्दगीमा नसोच्नुहोस्। यदि सफलता चाहनुहुन्छ भविष्यमा भने अहिलेदेखि सोसल मिडियालाई चट्टै नछोड्नुहोस्, तर 1-2 घन्टा लिमिट टाइम राख्नुहोस् र त्यसपछि बाँकी टाइम काम केही छैन, केही तपाईँ अगाडि केही भविष्य देख्नुहुन्न, अन्धकार देख्नुहुन्न भने पनि नर्मल एउटा फाइनेन्सियल नलेजको बुक किनेर पढ्न सक्नुहुन्छ। नर्मल तपाईँको अगाडि जे काम छ त्यही गर्न सक्नुहुन्छ र यही सानो सानो काम गर्ने बानीले तपाईँलाई बिस्तारै अपर्च्युनिटी देखिँदै जान्छ र जब अपर्च्युनिटी देख्दै जानुहुन्छ त्यसको पछाडि भाग्दै जानुहुन्छ र बल्ल एचिभ गर्नुहुन्छ। यसरी सफलताको सुरुवात हुन्छ। सो आज मैले तपाईँहरूलाई सोसल मिडियाका नराम्रो पक्ष र योबाट छुटकारा पाउने केही उपायहरू दिएँ र एउटा कुरा जहिले पनि जानिराख्नुहोला, सामाजिक सञ्जाललाई तपाईँले नियन्त्रण गर्नुहोस् आफूले। यदि तपाईँलाई सामाजिक सञ्जालले, सोसल मिडियाले तपाईँलाई नियन्त्रण गर्न थाल्यो भने तपाईँको जिन्दगी यसरी बिग्रिनेछ, यसरी डामाडोल हुनेवाला छ, कुरै छोडिदिनुहोस्। त्यसैले तपाईँको जीवनको भ्यालु तपाईँले सोसल मिडियामा पोस्ट गरेको फोटोमा आएको लाइक र कमेन्टले होइन, तपाईँको कर्म र तपाईँको उपलब्धिले निर्धारण गर्छ। त्यसैले राम्रो उपलब्धि पाउन चाहनुहुन्छ भने राम्रो कर्म गर्नुहोस्। कर्म भनेकै काम, राम्रो काम गर्नुहोस्। र कतिजना आजैदेखि यो सोसल मिडियादेखि टाढा हुन चाहनुहुन्छ, सोसल मिडियामा एउटा टाइम लिमिट गरेर चलाउन चाहनुहुन्छ र आफ्नो एकदम गोल्डेन टाइमलाई आफ्नो काममा दिन चाहनुहुन्छ, कमेन्टमा एस लेख्नुहोला। र अहिलेसम्म भिडियो हेर्नुभएको छ भने फेरि पनि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हस् त, धन्यवाद।